एजेन्डाहरू, मुद्दाहरू प्रस्तुतसँगै आफ्नो परिचय राखिदिनु हुन आदरणीय सुनसरी क्षेत्र नम्बर 1 का प्रत्यक्ष उम्मेद्वार डम्बर लावती जेन्टलज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ, धन्यवाद छ। यो प्रचार प्रसार समिति यो चुनावी माहौलमा हाम्रो जुझारु रूपमा लाग्नुहुने सुमन राईज्यूलाई र यो फाल्गुन 21 को चुनावी माहौलमा आज हामी सुनसरी क्षेत्र नम्बर 1 धरान उपमहानगरपालिका स्थित 11 नम्बर वार्ड यो मङ्गलबारे चोकमा आएका छौँ। यो कार्यक्रममा आउनुहुने सुनसरी क्षेत्र नम्बर 1 निर्वाचन परिचालन मूल समितिका संयोजक आदरणीय लोकबहादुर तामाङज्यू, थिङज्यू र सँगै मसँग यो अभियानमा जोडिएर आउनुहुने हाम्रो समानुपातिक उम्मेद्वार शहीद परिवारबाट हुनुहुन्छ हाम्रो उत्तर कुमारी राईज्यू र मसँगै यो अभियानमा जोडिनुहुने सम्पूर्ण नेतागणहरूमा र तमाम यो मङ्गलबारेवासी अर्थात् यो धरान 11 वासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा म राष्ट्रिय परिवर्तनको न्यानो अभिवादन, राष्ट्रिय परिवर्तनको लागि जय उज्यालो भन्न चाहन्छु। हामी योभन्दा अगाडि पनि मङ्गलबारेमा प्रचारको कार्यक्रममा हामी आएका थियौँ र हामीलाई निर्वाचन आयोगको आचार संहिता अनुसार हामीले माइकिङ र हामीले कोण सभा गर्ने आदेश थिएन। हिजो 4 गते पछाडि मात्र हाम्रो आवाजहरूलाई चाहिँ यसरी कोण सभा गरेर तपाईँहरू समक्ष सुनाउने आदेश बमोजिम हामी सुशासनको कुरा गर्ने, कानुनको कुरा गर्नेलाई त्यो कानुन र त्यो सुशासनको पालनलाई मानेर आज मात्र यो मङ्गलबारेको यो चोकमा उभिएर तपाईँहरू समक्ष म बोलिरहेको छु। म यहाँ उभिएर बोलिरहँदाखेरि आज सुनसरी क्षेत्र नम्बर 1 मा उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको तर्फबाट साझा उम्मेद्वारको रूपमा उभिरहँदाखेरि मैले केही कोसेलीहरू ल्याएर आएकै छु। म यहाँ उभिरहँदाखेरि मैले किन जित्नुपर्ने, उज्यालो नेपाल र राष्ट्रिय परिवर्तनको साझा उम्मेद्वारको रूपमा हामीले किन जित्नुपर्ने, म त्यो सुनाउन तपाईँहरू समक्ष आएको छु। तपाईँलाई थाहा छ यो देशको 18 घन्टे, यो देशमा 18 घन्टा लोड सेडिङ हुँदाखेरि रातारात यो देशलाई उज्यालो बनाउने कुलमान घिसिङ हो। त्यो तपाईँहरूको ढुकढुकीमा छ, तपाईँहरूको दिलमा छ, तपाईँहरूको मनमा छ, तपाईँहरूको मस्तिष्कमा छ। तपाईँहरूले भुल्नु भएको छैन भन्ने मलाई लागेको छ। मेरो यहाँ जित त्यही यो देशलाई उज्यालो बनाउने कुलमान घिसिङले यो देशको प्रधानमन्त्री बनाउनको लागि पनि हो। किनभने यो फाल्गुन 21 को चुनाव चान्चुने चुनाव होइन। फाल्गुन 21 को चुनाव यो देशको भाग्य र भविष्य निर्धारण गर्ने चुनाव हो। फाल्गुन 21 को चुनाव हाम्रो भविष्य, हाम्रो छोरा छोरीको भविष्य, हाम्रो नाति र पनातिहरूको भविष्य निर्धारण गर्ने चुनाव हो। हिजो पनि चुनाव आएको थियो, हामीले जिताएर पठायौँ, तर हामीले जुन जे सोच्यौँ त्यो बन्न सकेन। हामीले नेताले मात्र गाली गर्छौँ, हामी मन्त्रीहरूलाई मात्र गाली गर्छौँ, तर यो फाल्गुन चुनावहरू आइरहँदाखेरि त्यो चुनावमा मत दिने त हाम्रै हातहरू हो नि त। आफूले आफैले पनि प्रश्न गर्ने समय आएको छ। त्यसले गर्दाखेरि फाल्गुन 21 को चुनावलाई तपाईँहरूले गल्ती गर्नुहुने छैन। म यहाँ उभिएर बोलिरहँदाखेरि हामीले जितेर गयौँ भने के हुन्छ भन्दाखेरि भदौ 23 र 24 गतेको जेनजी विद्रोहमा 76 जना शहीद भएका छन्। आज राष्ट्रिय परिवर्तन पार्टी जेनजी युनाइटेडबाट बनेको पार्टी, जहाँ चाहिँ राजेश पोर्तेल आफै जेनजी विद्रोहमा खुट्टा गुमाउनु भएको छ। धेरैले गोली खाएका छन्, ती सबै साथीहरूको पार्टी पनि यो उज्यालो नेपाल पार्टी हो। त्यो भएको हुनाले जेनजी विद्रोहबाट उठेका आवाजहरूलाई हामीले संस्थागत गर्नुपर्ने हुन्छ, त्यो आवाजलाई हामीले स्थापित गर्नुपर्ने हुन्छ। त्यो काम अरूबाट सम्भव छैन मित्रहरू। म यहाँ उभिएर बोलिरहँदाखेरि धरानका हरेक समस्याहरूको कुरा तपाईँहरूको हात हातमा अहिले मेरो प्रतिबद्धताहरू मैले दिएको छु। मैले स्थानीय हिसाबले 17वटा मुद्दा उठाएको छु र राष्ट्रिय मुद्दाको हिसाबमा 16वटा बुँदामा मैले बोलेको छु। म सबै त्यो बुँदाहरू अहिले म भन्न सक्दिनँ होला समयको पाबन्दीले गर्दा, तर हिजोका नेताहरूभन्दा, हिजोका पार्टीहरूभन्दा हामी राम्रो काम गर्न सक्छौँ, म राम्रो काम गर्न सक्छु भनेर मैले उम्मेदवारी दिएको छु। धरानको समस्या हामीलाई राम्रोसँग थाहा छ। हामीले प्रत्येक दिन 1 करोड 60 लाख लिटर पानी चाहिन्छ, प्रत्येक दिन घरहरू बनिरहेको छ, प्रत्येक दिन जनसङ्ख्या वृद्धि भइरहेको छ। हामीले दिगो खाने पानी समस्याको रूपमा हामीले काम गर्न सकेनौँ भने अबको 5 देखि 10 वर्षभित्र हामी सुक्खा रूपमा चाहिँ धरान हुनेछ, काकरउल हुनेवाला छ। जुन कारणले गर्दाखेरि मैले एक नम्बरमै दिगो खाने पानी समस्याको लागि आवाज उठाएको छु। त्यो पनि हामीले बहुविकासको हिसाबमा हामीले धरान र मूलघाटलाई जोड्नको लागि सुरुङ मार्गको कुरा उठाएको छौँ। त्यो सुरुङ मार्ग 3.7 किलोमिटर मात्र छ। त्यो 3.7 किलोमिटर सुरुङ मार्ग भयो भने हामी तम्बर र लेउतीको पानी हामी ल्याउन सक्छौँ। त्यो भयो भने के हुन्छ, हामी जति पनि धरानदेखि भेटार हुँदै मूलघाट पुग्दाखेरि कति घन्टा लाग्छ? कम्तीमा पनि 1 घन्टा लाग्छ। त्यो 1 घन्टामा कति तेल सकिन्छ? वर्षमा अर्बौंको तेल सकिन्छ। तर सुरुङ मार्ग भयो भने के हुन्छ? 10 मिनटमा वारपार हुन्छ। त्यो वारपार भयो भने कसलाई लाभ हुन्छ? धरानदेखि, इटरीदेखि, विराटनगरदेखि माथि पहाडी एरियामा तपाईँको धनकुटा, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, तपाईँको खोटाङसम्मका नागरिकहरूले छोटो बाटोको रूपमा हिँड्न पाउँछ र धेरै अर्बौंको तेल जोगिन्छ र त्यही हुँदै फेरि खाने पानी पनि आउँछ र त्यो हुँदै अर्को पर्यटन पनि हुन्छ। धरान र मूलघाट पर्यटन जोड्न सकिन्छ। र त्यो भने के हुन्छ अर्को? त्यो सेउती करिडोर हुन्छ। सेउती करिडोर भने के हुन्छ? 33 केभी हाई टेन्सनले 25 जना भन्दा धेरैको मृत्यु भइसकेको छ। त्यो सेउती करिडोर निर्माण गर्यो भने 33 केभी हाई टेन्सनले हामी सेउती करिडोरमा हामी सार्न सक्छौँ। त्यो हामीले पहल गरिसकेका छौँ। कुलमान घिसिङजी ऊर्जा मन्त्री हुँदाखेरि हामीले प्लान बनाएको कुराहरू हुन्। 11 केबीको हाई टेन्सनले धरानका 6, 5, तपाईँको 8 नम्बर, 19 नम्बर, 17 नम्बरमा प्रभाव पारेको छ। त्यसलाई हामीले मदन भण्डारीमा सार्नको लागि पहिले डेलिगेसन दिइसकेका छौँ र निरीक्षण गरेर पनि हामीले हेरिसकेका छौँ। मैले त्यो प्राथमिक मुद्दाको रूपमा लिएको छु। यहाँका हाम्रो छोराछोरीहरू लागु पदार्थ औषधिले दुर्व्यसनीमा फसेर भविष्य बिगारिरहेका छन्। हाम्रो छोराछोरीहरूको भविष्य बिग्रिनु भनेको उहाँहरू बिग्रिनु होइन, यो देशको भविष्य बिग्रिनु हो। त्यसले गर्दाखेरि दुर्व्यसनी नियन्त्रणको मुद्दाहरू मैले उठाएको छु। हामीलाई थाहा छ यो 11 वासी धेरै सहकार पीडित हुनुहुन्छ। तपाईँहरूको पीडालाई पनि बुझेर सहकारी पीडितहरूलाई न्याय दिने कुरा पनि उठाएका छौँ। हामी 13 नम्बर, 4 नम्बर, तपाईँको 20 नम्बर वार्डमा तपाईँको जलधारको नाममा 3400 3800 भन्दा बढी घरधुरीको जग्गाहरू रोक्ने काम भएको छ। त्यसलाई चाहिँ फुकुवाको लागि पहल गर्ने आवाज पनि हामीले उठाएका छौँ। हामीलाई थाहा छ 11मा धेरै सुकुम्बासी समस्या छ। हरेक चुनावमा आउँछन् नेताहरू, पूर्जा दिने लोभ देखाउँछन्, तर जितेर गइसकेपछि काम गर्दैनन्, भाषण मात्र गर्छन्, काम गर्दैनन्। मैले यहाँ उभिएर भन्दैछु, त्यो सुकुम्बासी समस्यालाई समाधान गर्नको लागि अब भाषण होइन, काम गर्नुपर्छ। विभिन्न सुकुम्बासी आयोगहरू बनेको छ, त्यो उहाँहरूले राम्रो रिपोर्ट बुझाइसकेका छन्, त्यसले कार्यान्वयन गर्नुपर्छ। सुकुम्बासीलाई पूर्जा दिनुपर्छ। तर त्यो काम हिजोका सरकारहरूले गर्न सकेनन्, भ्रष्ट सरकारहरूले गर्न सकेनन्, भ्रष्ट नेताहरूले गर्न सकेनन्। अब उज्यालो नेपाल पार्टीबाट बनेको सरकारले भन्छ, कुलमान घिसिङको नेतृत्व बनेको सरकारले गर्छ र हामीले जिताएर पठाउनु भयो भने हामी त्यो काम गरेर देखाउँछौँ मित्रहरू। अर्को कुरा यहाँ शिक्षा र स्वास्थ्यको कुरा छ। शिक्षाको त धरान त हबको रूपमा चाहिँ सिर्जना गर्नुपर्छ भन्छु म। किन भन्दाखेरि यहाँ सबै खाले शिक्षा पठन पाठन हुन्छ। यहाँ सामान्य शिक्षा संकाय, मानव शिक्षा संकाय, कमर्सदेखि लिएर डाक्टर उत्पादन गर्ने शिक्षा क्षेत्रहरू छ। त्यसले गर्दाखेरि धरान शिक्षाको हब बनाउनु पर्छ र शिक्षालाई जुन महँगो छ शिक्षा, त्यसलाई चाहिँ सर्वसुलभ बनाउनको लागि आज सरकारी स्कुलहरू चाहिँ करोडौँ रुपियाँको भवनहरू, अरबौँ रुपियाँको भवनहरू हामीले बनेको छन् र आज विद्यार्थी छैन। त्यहाँ पढौँ पढौँ लाग्दो, कसरी बनाउने त्यो सोचमा हामी छौँ। सरकारी स्कुलहरूमा जसरी बोर्डिङमा पठन पाठन हुन्छ, पाठ्य पुस्तकहरू पढाइन्छ, त्यही लेभलको सरकारी स्कुलमा चाहिँ पाठ्यक्रम पाठ्य पुस्तकहरू हाल्ने हो भने हाम्रो छोराछोरीले पढ्न सक्छ, पढ्न जान्छन्। किन भन्दाखेरि सरकारी स्कुलमा दक्ष जनशक्ति, लोकसेवा पास गरेर आएका टिचरहरू छन्। त्यसले गर्दा हामी शिक्षालाई सर्वसुलभ बनाउन सक्छौँ हामी, तर सरकारी स्कुललाई चलाएर हामीले बनाउनुपर्छ। त्यो हाम्रो सम्पत्तिले बनेको भवनहरू खाली बन्न दिनु हुँदैन। त्यो कुराहरू हामीले उठाएका छौँ। तर त्यसको लागि के हुनुपर्छ? पाठ्यक्रम पाठ्यपुस्तकहरूमा चेन्ज आउनुपर्छ मित्रहरू। वैज्ञानिक शिक्षा हुनुपर्छ हामीले भनिरहेका छौँ, रोजगारमूलक शिक्षा हुनुपर्छ भनिरहेका छौँ। अहिलेको जस्तो शिक्षाले हाम्रो देश बन्दैन मित्रहरू। र स्वास्थ्यको कुरा गर्दाखेरि हामीले घोपा क्याम्प हामी सबैलाई थाहा छ, बीपी कोइराला यहीँ छ, यो पूर्वकै टप हस्पिटल हो। यो हस्पिटललाई हामीले सर्वसुलभ बनाउने हो भने यो हस्पिटललाई हिजो राति मात्र पनि फोन आएको थियो, दैनिक फोन आउँछ। त्यहाँ बिरामी त्यहाँ चाहिँ आइसियु नपाएर बिरामीका परिवारले हामीले कल गरिरहन्छ। त्यहाँ चाहिँ एउटा आइसियुको फरक एउटा भवन हामीले स्थापित गर्नुपर्छ, जहाँ घोपा क्याम्पमा आएका बिरामीहरू बाहिर जान नपरोस्। त्यसलाई चाहिँ हामीले भिडियो एक्सरे गर्दाखेरि विभिन्न समय चाहिँ हामी लिनुपर्ने, 10-15 दिन लाग्ने जुन समस्याहरू छ त्यसलाई चाहिँ 15-20 मिनटभित्रैमा रिपोर्ट दिने त्यो खालको प्रविधिहरू त्यहाँ चाहिँ जोडेर त्यसलाई चाहिँ सर्वसुलभ बनाउने कुराहरू पनि हामीले उठान गरेका छौँ। अर्को कुरा धरान रिङ रोड निर्माण गर्नुपर्छ, जसले चाहिँ सर्वसुलभ रूपमा चाहिँ यहाँका नागरिकहरू हिँड्न सकुन्। र यहाँ धरानको 20वटा वार्डमा यसलाई चाहिँ हामीले कृषि एम्बुलेन्सको पनि व्यवस्था गर्नुपर्छ, जसले चाहिँ 20 नम्बर वार्ड, 4 नम्बर वार्डबाट उत्पादन भएका फलफुलहरू, 6 नम्बर 7 नम्बर यार यहाँ उत्पादन भएका वस्तुहरू ढुवानी गर्ने कृषि एम्बुलेन्सका कुराहरू हामीले गरेका छौँ। र हामीले तल्लो क्षेत्रमा बरा नगरपालिकाको 5वटा वार्ड पनि हामीले यहाँ सुनसरी क्षेत्र नम्बर 1 मा पर्छ, रामधुनीको 6 र 7 पनि यहाँ हाम्रो क्षेत्रमा पर्छ। त्यहाँ चाहिँ हामीले सडक स्तरोन्नतिका कुराहरू उठाएका छौँ, पुलका कुराहरू उठाएका छौँ, करिडोरका कुराहरू उठाएका छौँ। हामी 11 नम्बरमा आज उभिएर बोलिरहँदाखेरि 11को पीडा हामीले थाहा छ। सर्दु खोलामा हामीले चाहिँ करिडोर बनाउनु पर्छ, जसले चाहिँ यहाँको बस्तीले पनि सुरक्षा गर्छ, त्यो हामीले राम्रोसँग थाहा छ। र तपाईँहरूले बढीभन्दा बढी चाहिँ यहाँ सुकुम्बासी बस्ती पनि भएको हुनाले तपाईँले पूर्जाको आवश्यकता छ, त्यो हामीले राम्रोसँग थाहा छ। त्यो मुद्दा हामीले उठाउनेछौँ मित्रहरू। र यहाँ धेरै कुराहरू छन् र मैले राष्ट्रिय इस्युको हिसाबले चाहिँ हामीले सामाजिक न्यायका कुराहरू, सुशासनको कुराहरू, समृद्धिका कुराहरू उठाएका छौँ। हामीले एक रोजगार एक घर एक रोजगारको कुरा उठाएका छौँ। त्यो सम्भव छ मित्रहरू। त्यो कसरी सम्भव छ? यो देश जलस्रोतको धनी देश हो। यो देश हरियो वन नेपालको धन हामी भन्छौँ। यो देश कृषि प्रधान देश भन्छौँ। यो देश पर्यटक स्थल हो हामी भन्छौँ। त्यसो हो भने अब ऊर्जा क्षेत्रमा हामी ऊर्जा निर्माण गर्छौँ। हामी 10 वर्षभित्र 25,000 मेगावाट उत्पादन गर्छौँ। हामी त्यो उत्पादन गरेको विद्युत भारत लगायत देश।